हामी चाहिँ अहिले चाहिँ धुलीखेलको ओह्रालोमा छौँ होइन। बाटो चाहिँ यस्तो छ, साथीहरू चाहिँ आउँदैछन्। कोही कता फर्केर गयो क्या हो। हाम्रो यो गाई चाहिँ आउँदैछन्।
बाटो कस्तो डेन्जर भएर
भरे फर्किँदा चाहिँ अर्कै बाटो आउनुपर्छ यार, नगरकोटबाट आउने है।
त्यो त एकदम राम्रो बाटो छ नि।
त्यो अर्को सोम भाइ खोइ हरायो। पिकनिक स्पोट यसमा आउने हो। यो उताबाट आएको चाहिँ इन्द्रावती हो होइन, उताबाट आएको चाहिँ सुनकोशी, उ त्यो दोबानमा हुन्छ। त्यहाँ पनि उता यो दोला झन् उता जानुपर्छ।
बस न। मुरली।
भीमसेन खरी जाने नि अर निजी उतो पालेर आइडियम खरी जाने म।
कस्तो गाह्रो यहाँ।
ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै बलेखीमा आइपुग्यौँ। हाम्रो यहाँ भाइहरू सोम भाइ, कृष्ण भाइ, अनि यहाँ हाम्रो कृष्ण भाइको जहान, मेरो जहान, अनि यतापट्टि हाम्रो ल सर यहाँ सन्चो लाग्यो। यहाँ चाहिँ हाम्रो जम्मा जम्मा हुँदैछन्।
र्याली सुरु भइसकेको छ। हामी पनि सिन्धुपाल्चोकको बलेखी गाउँपालिकामा पाइला दिवस मनाउन उपस्थित भइसकेको छौँ।
लैङ्गिक विभेद अन्त्य गरौँ। सम्पत्तिको समान हक, दम्पतिको समान हक, सम्पत्तिको समान हक। मानव बेचबिखन अन्त्य गरौँ। अँध्यारोमा रहन्नौ, लैङ्गिक हिंसा सहन्नौ। बाल विवाह अन्त्य गरौँ। बाल विवाह अन्त्य गरौँ। हाम्रो आवाज हिंसारहित समाज। हाम्रो आवाज हिंसारहित समाज। लैङ्गिक विभेद अन्त्य गरौँ। सम्पत्तिको समान हक, दम्पतिको समान हक।
म फेरि आग्रह गर्न चाहे। हुन्छ, विशेष धन्यवाद दिन चाहन्छु र त्यसै गरी श्री
ल ए त्यहाँबाट पानी ल्याउनु पर्ने अरे। ल यहाँ चाहिँ हाम्रो बहिनीले चाहिँ अहिले कपिलेश्वर महादेवको चाहिँ, हेलो सानो मान्छे, कपिलेश्वर महादेवको दर्शन गरेर आइसक्नु भएको छ। यता हाम्रो उहाँ चाहिँ मेरो अर्धाङ्गिनी सानो बेटी हुनुहुन्छ। मलाई चाहिँ खोकी लाग्यो। हाम्रो यो साथीले चाहिँ डम्बर बजाउँदै हुनुहुन्छ। उताबाट आउने चाहिँ तपाईँको यो चाहिँ र जलतिरेको खोला अनि बिचमा सङ्गम। त्यहाँ कत्रो ढुङ्गा छ है बाफ्रे, कत्रो ढुङ्गा।